नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अनि आजको अर्डर चाहिँ छ खसीको मासुको अचार। पहिला पनि मगाइसक्नु भएको छ होइन उहाँले, न्यु रोडबाट बस्न त अन्त बस्नुहुन्छ क्या, कहाँ उहाँको जब चाहिँ न्यु रोडमा मगाइरहनुहुन्छ, टिचिङ हस्पिटल नजिकै बस्नुहुन्छ होइन। उहाँबाट पनि आजलाई चिकन ग्रेभी र अनि हाम्रो अर्पणाको गोलभेडाको अचार बनाएर पठाइदिनु न, हल्का पिरो नराखेर भन्नुभएको छ होइन। अनि त्यसपछि हामी चाहिँ सम्धिनीलाई भेट्न पनि जान्छौँ। सम्धिनीलाई पनि हल्का ज्वरो आइरहेको छ अरे है। यहाँ पालो दिने मान्छे नभएर पनि टेन्सन भइरहेछ है, के गर्नु। अनि जानु चाहिँ म गइरहेको छु, यहाँबाट खाना पठाइरहेको छु बिहान बिहान। अब सम्धिनीलाई पनि गाह्रो हुन्छ होइन। अनि घरको खाना खानु मन लाग्यो भन्नुहुन्छ आमाले। अनि मैले यहाँ बिहान बिहान खाना बनाएर पठाइरहेको छु। अनि अहिले बनाएर पनि लिएर जाँदैछु जाउलो र अनि आलु भुजिया खानु मन लाग्यो अरे आमालाई, अनि त्यो लिएर जाँदैछु। यो चाहिँ हाम्रो सधैँ मगाउनुहुन्छ पानी पोखरी भन्नुहुन्छ क्या, पानी पोखरी। मैले थाहा पाउँछु, म आज डेलिभरी गर्न जाँदैछु, त्यतैबाट सम्धिनीलाई भेट्न जानु पर्यो। ल, अनि उहाँको गोलभेडाको अचार पनि छ। पानी पोखरीको लागि रेडी गोलभेडाको अचार बनाउनु बाँकी छ। अब उहाँको खसीको मासुमा डल्ले खुर्सानी राखेर बनाइदिनु भन्नुभएको छ। अब यसरी बनाइसकेपछि चाँडै सक्नुपर्छ, यो चाहिँ फ्रिजमा राख्नुपर्छ। यसरी होइन, सबै अचारहरू फ्रिजमा राखेर खानुभयो भने 1-2 महिनासम्म खान पाइन्छ। ल, आज चाहिँ डल्ले खुर्सानी राखिदिनु भन्नुभएको थियो, डल्ले खुर्सानी हालिदिएको छु। खसीको मासुको अचार हो, हाफ केजी छ। अनि यो चाहिँ न्यु रोड उहाँले खसीको मासु लगिसक्नु भएको छ, खसीको मासुको अचार लगिसक्नु भएको छ एकचोटि, फेरि पनि अर्डर गर्नुभएको छ। सिसाको बोतलमा हालिदिनुहोस् न, सिसाको बोतलको पैसा तिर्छु भन्नुभएको थियो। अब म अहिले किन्न जान भ्याइनँ, मैले घरमै भएको जुन बोतल छ त्यसमा हालिदिएको छु, यो कफीको बोतलमा। ल, उहाँले चाहिँ सिसाको बोतलमा हालिदिनुहोस् भन्नुभएको छ है, उहाँको बुवाको लागि बनाइदिनु भन्नुभएको यो खसीको मासुको अचार डल्ले खुर्सानी राखेर बनाइदिएको छु। एकदमै एकदमै पिरो खानु हुँदो रहेछ उहाँहरू होइन। डल्ले खुर्सानी, तेजा खुर्सानी पनि हालिदिएको छु, अझ तेजा भन्छ कि एउटा सुकेको खुर्सानी पिरोलाई, अनि त्यो पनि हालेको छु। ल, अनि यो चाहिँ मैले चाहिँ सिसी किन्न जान नभ्याएर मेरो घरमै भएको यो कफीको बोतल थियो, त्यसैमा हालिदिएको छु। यो चाहिँ हाम्रो हस्पिटलतिर लाँदैछु मैले होइन, सम्झिनी हाम्रो आमालाई चाहिँ आलु भुजिया खानु मन लाग्यो अरे। अनि यता जाउलो पनि बसालिराखेको छु। अनि सँगसँगै हामीले पानी पोखरी होइन त, पानी पोखरी भन्नुभएको छ, कतातिर हो थाहा छैन, आज त थाहा पाउँछु। त्यहाँको पनि खाना लानु छ। अनि न्यु रोडको अचार पनि लैजाँदैछु, खसीको मासुको। यहाँनिर चाहिँ अचार बन्दैछ। अब अर्पणाको हातको अचार खान्छु भन्नुभएको छ होइन। हाम्रो नानुले सधैँ मगाइरहनुहुन्छ हाम्रोमा होइन।
हजुर, राख्दैछु
कचौरामा राख्दैछ। अर्पणाको माइजूको हातको अचार है भन्नुभएको थियो कि।
हजुर।
ल, माइजूको हातको अचार बनाइदियो उसले।
एकदमै स्पेसल धनियाँ राखेर मिठो बनाइदिएको छु, यसो कमेन्ट गरिदिनु होला नानु।
पिरो कम भन्नुभएको छ, हामीले चाहिँ पिरो कम हालेको छ यसमा होइन।
हजुर।
अनि यो चिकन ग्रेभी पनि उहाँको हो, एकदमै मन पराउनुहुन्छ चिकन ग्रेभी, प्रायः जसो मगाइ नै रहनुहुन्छ। कहिले फिस करी मगाउनुहुन्छ, कहिले चिकन ग्रेभी मगाउनुहुन्छ।
अनि यो चाहिँ उयो हाम्रो न्यु रोडमा जाँदैछ उहाँले एकदमै मगाइरहनुहुन्छ उहाँले पनि।
न्यु रोडमा। यो चाहिँ आधा केजी। पहिला पनि एकचोटि मगाइसक्नु भएको छ खसीको मासुको अचार, बुवाको लागि यो।
हजुर।
खसीको मासुको अचार डल्ले खुर्सानी राखेर हेर्नुहोस् त, डल्ले खुर्सानी राखेर, तर यो फ्रिजमा राख्नुपर्छ है गाइजहरू, बाहिर राख्नु हुँदैन।
हेर्नुहोस् त त्यहाँ हजुर।
फ्रिजमा राखेर खानुपर्छ सकेसम्म।
ल, अब चाहिँ हामी यो प्याकिङ गर्छौँ यो सम्धिनीको लागि। अनि त्यहाँनिर जाउलो पनि बन्दैछ। अब यो हस्पिटल पनि जान्छौँ, डेलिभरी गर्नु पनि जान्छौँ। आज चाहिँ दिदीलाई एकदमै घिरौला र भात खान मन लाग्यो भन्नुभएको छ। अनि दिदीको फेरि घिरौला फेभरेट होइन त दिदी? एकदमै। अनि यहाँनिर यसरी काटिदिइरहेको छु। अनि दिदीले फेरि मिठो गरी अहिले आफैले बनाउनुहुन्छ। अनि आज घिरौला र भात रे।
घिरौला र भात एकदम सिम्पल खान्छु आज म।
हजुर।
अनि त्यो मासुको अचार छेउमा हुन्छ, अनि एकदम सिम्पल हुन्छ।
एकदमै सिम्पल गाइजहरू, मासुको अचार छेउमा हो झनै सिम्पल।
अनि घिरौला रेडी भयो होइन। अनि यहाँहरू पनि खान चाहनुहुन्छ भनेदेखि मलाई अर्डर गर्न सक्नुहुन्छ। घिरौला पनि एकदमै मिठो हुन्छ। अनि हाम्रो लाजिमपाटको दिजूले पनि भन्नुहुन्थ्यो क्या, घिरौला तिमीले बनाएको हातको घिरौला साह्रै मिठो, नखाने मान्छेले पनि खायो भन्दै हुनुहुन्थ्यो।
होइन, दिदीको हातको एकदम मिठो हुन्छ। अनि भान्जीको फेभरेट घिरौला र भात।
सधैँ
भान्जीले जहिले मम्मी घिरौला बनाइदिनु न भन्ने, अनि घिरौला र भात मजाले स्वामझम खान्छ।
कलेजबाट आउने बेलामा घिरौला बनाएर राख्नुपर्छ साथीहरू नि।
घिरौला एक थोर पानी नराख्नु।
म पानी राख्दिनँ नि।
दिदीले पानी राख्नुहुन्न, मैले चाहिँ पानी राख्छु, दिदीले चाहिँ राख्नुहुन्न।
म राख्दिनँ, झोलै हाल्नु पऱ्यो भने मात्र हो, न त त्यत्तिकै भुटेरै बनाउने हो कि सबै तरकारीहरू।
ग्रेभी ग्रेभी पनि कस्तो मजाले त्यो मसलाको टमाटरको बनाउनुहुन्छ, पानी नै राख्नुहुन्न।
मासुमा पनि हाल्दिनँ। ल।
यहाँनिर हेर्नुहोस् त गाइजहरू, यो घिरौला चाहिँ यसो मगाइदिनु होला हजुरले, हामीले सम्झिनु होला, एकदमै मिठो बनाउनुहुन्छ दिदीले। अनि यहाँनिर मासुको अचार फेरि हो सिम्पल खाना दिदीको।
अब यसलाई सिम्पल भन्छ।
एकदमै सिम्पल खाना दिदीको।
जसरी तसरी मलाई मासु दुई टुक्रा भए पनि चाहिन्छ चाहिन्छ कि के गर्नु।
हजुर, यो चाहिँ एउटा बानी हुँदो रहेछ कि गाइजहरू।
ल अब चाहिँ खान्छु म है।
हजुर।
मासु त हालेँ, घिरौला नै एकदम मिठो भयो, एकदम मिठो। सादा दालहरू केही छैन, सादासँग अलिकति मासु चाहिँ अचार चाहिँ छ। एउटा कुरा भन्छु यहाँहरूलाई होइन, यहाँहरूले एकदमै सोधि नै राखिरहनु भएको छ बिना कहाँ गयो भनेर होइन, सोधेको सोधै हुनुहुन्छ। ऊ चाहिँ किनभने भिडियोमा नआउने रे सिधै है, उसैले भनेको त्यही भनिदिनु दिदी भनेर चाहिँ भिडियोमा आउँदैन ऊ अबदेखि। उसलाई मन लागेन अरे भिडियोमा आउन, परी पनि आउन मन लागेन अरे, कसैलाई पनि भिडियोमा आउन मन लागेन अरे, सबैलाई सोख हुँदैन नि त होइन भिडियोमा आउनलाई। अनि ऊ चाहिँ भिडियोमा आउँदैन। यो प्रश्नको जवाब चाहिँ यहाँहरूले पाउनुभयो होला होइन। हाम्रो झगडा सगडा केही पनि परेको छैन, उही ब्याकग्राउन्ड हुन्छ, हामीसँगै हुन्छ, ऊ पछाडि भइराखेकै हुन्छ, तर ऊ भिडियोमा नआउने मात्र हो है त। ल यहाँहरूको जिज्ञासा भएर पुरा गरिदिएँ है त। धेरै नै सोध्नु भएको थियो नि, दिदीकोमा पनि सोध्नु भएको छ, अर्पणाकोमा पनि सोध्नु भएको छ, मेरोमा नै आइरहनुहुन्छ। अब कति उ गर्नु होइन, यहाँहरूलाई मैले भनिदिएपछि त यहाँहरूलाई थाहा भयो नि त। अब
ल दिदी खाना खाँदा म आइहालेँ छोरोसँग कुरा गरेर।
बिना के बिनालाई हाम्रो भिडियोमा धेरै सोध्नुहुन्छ नि त होइन।
हजुर हजुर। ए अँ हजुर हजुर
अब म्यासेज डिलिट गरेर बसिरहनु भन्दा हामीले जे हो त्यो भनिदिएपछि कुरा सक्यो होइन।
हजुर। फेरि
अनि उसलाई आफैलाई नै मन नलागेर उसले भिडियो पनि नबनाउने रे, त्यो भएर त युट्युब बन्द गरेको छ उसले।
हजुर
अनि ऊ आफै पनि भिडियोमा नआउने रे।
हजुर।
ल उही हामीसँगै हुन्छ हुन चाहिँ, कहिले काहीँ आउँछ, त्यस्तो सधैँ त आउँदैन ऊ।
कहिलेकाहीँ किनभने अब फ्यामिली हुनुहुन्छ, सासू मम्मी बुवाहरू सबै हुनुहुन्छ, अनि आफ्नो प्राइभेट पनि त हुन्छ नि गाइजहरू होइन। कतिपयलाई भिडियोमा आउन मन लाग्छ, कतिलाई मन लाग्दैन। यहाँ हेर्नुहोस् त पाँचवटा आउन बराबर छ त छैन नि त, त्यस्तो हो नि त गाइजहरू। त्यही भएर त आफ्नो भ्लग बन्द गर्नुभयो नि दिदी उहाँले।
अनि तपाईँहरू झगडा गर्नुभयो होला यताउति, झगडा सगडा केही पनि छैन, उसलाई आफूलाई भिडियोमा आउन मन नलागेको है त।
हजुर हजुर। अनि दिदीसँग त हाम्रो भेट भइरहेको हुन्छ क्या, हप्तामा एकचोटि यहाँ आउनुहुन्छ, या हामी गफ गर्दै काम गर्दै गरिरहेको हुन्छौँ, दिदी पनि बस्नुहुन्छ। अब एउटा भिडियोमा नआउँदाखेरि हजुरहरूले चाहिँ अब झगडा परेको हो कि भन्ने सोच्नुहुन्छ रहेछ कि।
उहाँहरू सबै परिवारलाई आउन मन छैन, मन नआउने नै भन्नुभएको छ।
हजुर
सबैलाई रहर हुँदैन नि त, सबैलाई मन पर्दैन।
हजुर
अब सबै प्राइभेट खोल्नुपर्छ होइन मान्छे, हामी युट्युब भएको भएर यहाँ चाहिँ सबै प्राइभेट खोल्ने, हामी त मजाले खुल्ला किताब नै हो होइन। पुरा हामीले केही किने पनि भन्छौँ, केही लाए पनि भन्छौँ, बिरामी भए पनि भन्छौँ, सबै भन्छौँ।
हजुर
अनि सबैजनालाई यो प्राइभेट खोल्न मन लाग्दैन नि होइन। हाम्रै भ्युवर्सहरूलाई पनि हाम्रो नाम नलिदिनु है भन्नुहुन्छ, उहाँहरूलाई मन लाग्दैन नि त होइन।
हजुर हजुर हजुर
हो त्यस्तो हुन्छ नि, कसैलाई हेर्न मन लाग्छ, अब आफू देखिन मन लाग्दैन, बोल्न मन लाग्दैन, त्यस्तो हो नि त।
हजुर
आफ्नो आफ्नो प्राइभेट हुन्छ, त्यही भएर उसलाई पनि भिडियोमा आउनु मन लागेन। ल
हजुर। अनि हेर्नुहोस् त, हाम्रो त खाएको समेत यो खाछु भनेर देखाइन्छ। अब मेरो मुखबामा त ढ्याङ्गै अगाडि भ्वाक्कै मान्छेभन्दा ठुलो खाना हुन्छ मुखबाङमा।
न मजाले कुनै कुनै चिज मात्र देखाउनु नमिलेर नदेखाएको होइन, अरू सबै मिल्यो।
देखाउनु मिल्ने भए हामीले छर्लङ्ग देखाइदियो रे कि आज।
खाएको मात्र देखाउनु मिल्छ, निकालेर देखाउनु मिल्दैन।
हो नि गाइजहरू।
हामीलाई भन्नुहुन्छ नि सबै त देखायो, अब निकालेको पनि देखाएन भनेर भन्नुहुन्छ होइन।
हजुर
के गर्नु, अहिलेसम्म त मलाई त्यस्तो कमेन्ट त आएको छैन।
हजुर हजुर। त्यही त, अब त्यस्तो त अनि कतिपय कुराहरू त प्राइभेट त हामीले पनि राख्नु पऱ्यो नि गाइजहरू होइन त। देखाउन त सब हामीले दिदी 100मा 99% यहाँ देखाएका छौँ सबै।
सबै
1% मात्रै हामीले आफ्नो अलिकति थोरै भए पनि प्राइभेट राख्छौँ, मन लाग्छ नि त कुनै कुनै कुराहरू प्राइभेट राख्न। दिदीले मिठो गरी घिरौला खानु भएको छ भन्ने क्या।
खाऊ तिमी पनि।
अहिले एकछिनमा खान्छु दिदी, यो काम सिद्धाउँछु लसुनको, फेरि एकछिनमा अरू अर्डर आयो भने फेरि बिजी हुन्छौँ, त्यही भएर। आज यहाँ घुम्दा घुम्दा दिनै बित्नु लागिसक्यो गाइजहरू।
यहाँ फेरि उता सम्झिने जाने
यहाँबाट सम्धिनीकोमा जान बाँकी छ। पहिला चाहिँ हामीले सम्धिनीकोमा खाना पुऱ्याएर आएका छौँ होइन। लोकेसन पत्ता नलाएर एकदम गाह्रो भइरहेको छ। हेर्नुहोस् त, पुरा चप्पा चप्पा गल्ली गल्ली रहेछ यहाँ।
यो त होइन होला।
फेरि ठाउँको नामहरू पनि कति के, पानी पोखरी रे यहीँनिर टिचिङ हस्पिटलनिरै। अलिकति यहाँबाट अलिक पर गयो भने ठाउँको धेरै किसिमको नामहरू हुँदो रहेछ कि दिदी होइन। हाम्रो सानेपा झम्सिखेल भने जस्तो कि।
अनि त्यही बाटो आमालाई हेर्न जाँदै थियौँ गङ्गालाल हस्पिटल।
अनि जहाँ जाँदै टिचिङ हस्पिटलनिर चाहिँ हाम्रो एकजना बहिनी बस्नुहुन्छ नानु, अनि उहाँले चाहिँ चिकन ग्रेभी र ऊ मगाउनु भएको थियो, अचार मगाउनु भएको थियो। त्यो पुऱ्याउँदाखेरि पुऱ्यायौँ, घर नदेखेर हामी घुम्दा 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 है, अब त्यही बाटो किन पठाउ गर्नु, मै जान्छु भनेर लिएरै गएको बिहान। आमालाई पनि खाना लानु थियो।
आफतै गाइजोल।
ए हामी घुमेको घुमे, हामीले पठाउ काम गऱ्यो भने त बोलाउँछ। अनि हामी त्यहाँ गइसकेपछि अब यहाँहरूलाई खाली हात पठाउनु भएन भन्नुभयो होइन। ए कस्तो राम्रो चुरा दिनुभएको छ तिजको लागि। ल अनि त्यसपछि लगाइदिनु भएको थियो, मैले गरिब भएर अघि नै खोलेको थिएँ कि, अनि अहिले लगाइहाल्छु है त। यो म त्यो उसको दिन लगाउँछु, जे होस् तिजको दिन लगाउँछु उहाँले दिएको गिफ्ट होइन अर्पणा?
तिजको दिन चाहिँ हामीले कुर्ता सुरुवालसँग यसो दर्खाने दिनमा लगाइन्छ।
अर्पणा चाहिँ आफ्नो काम लिएर बसिहालेको छ।
हजुर
प्याज अहिले त्यहाँ अर्डर छ नि त हाम्रो, त्यही भएर अनि प्याज काट्दैछ है।
हजुर, सेम सेम छ। अनि छोरोको लागि चाहिँ त्यो कुकिजहरू दिनुभएको छ। धन्यवाद हजुरलाई, धेरै माया र साथ र सपोर्ट दिनुभएकोमा।
ल हामीलाई गिफ्ट आएको आएछ होइन, यसमै खुसी।
हतारकै मलाई हजुर हजुर हस् ल
ल मैले फोटो एउटा लिएँ। यस्तो गर्नु पऱ्यो, कसो गर्नु पऱ्यो?
हुन्छ, त्यसरी गर्दा नि
ल भयो त्यसो गरेपछि ए बिर्सेको टिका पनि, तर टिका लाउँदिनँ प्रायः जसो होइन।
ल सेटै दिनुभएको छ।
टिकाहरू त्यति लाउनु मन लाग्दैन मलाई खासै होइन। अब उहाँले दिनुभएको गिफ्ट एक दिन तिजको दिन भयो लाउनु पर्ला, खास सुहाग जस्तो लाग्दैन कि, पुरा सुहागन देखेँ नि त म त, त्यसले मात्र पनि नलाउँदा पनि।
एकदमै
आया ल
आमाजु बुहारीले सेम सेम, अनि बाबुको लागि चाहिँ कुकिज अनि जुस दिनुभएको छ।
गर्मीले हेर्नुहोस् यहाँ पचक्कै भएको छ।
हजुर
भिडियो चाहिँ यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु।
हजुर।
अहिलेलाई बाई।